परम प्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। श्री खरिबला बसान्दा रबला खीर Jesus, fire the Lord Jesus, Holy Spirit, पवित्र आत्मा, महिमाको परमेश्वर, अनि तपाईँ थुमालाई तपाईँको नाउँमा प्रभुजी, येशू ख्रीष्टको नाउँमा परम प्रभु तपाईँलाई उचाल्दछौँ प्रभुजी। मात्र प्रार्थनाद्वारा चंगाई र छुटकारा, सफलता र आशिष तपाईँ परमेश्वरबाट आउँदछ। प्रभुजी, तपाईँको महिमाले भरिदिनुहोस्। तपाईँ परमेश्वरलाई महिमा गर्दछौँ। तपाईँमा आशिष र अनुग्रहको प्रशस्त मात्रामा भण्डारहरू छन्। प्रेमको झरी छ, चंगाईको झरी छ। हे सर्वोच्चका परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। जय मसीह। मण्डली विश्वासी मित्रहरू, अनि आजको प्रार्थना सेवामा यहाँहरू सबैजनालाई प्रभु येशूले प्रशस्त प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। निरन्तर हाम्रो प्रार्थना छ। हजुरहरू पनि प्रार्थनामा सहभागी हुनुहोस्। हामीलाई थाहा छैन हजुरहरू कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हुनुहुन्छ। निरन्तर प्रार्थनामा जोडिराख्नुहोस्, निरन्तर प्रार्थना गरिराख्नुहोस्। हामी हर समय प्रार्थनामा छौँ। हजुरहरूको पनि कुनै प्रार्थना विषयहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना विषयहरू लेखेर पठाउनुहोला र हामी निरन्तर यहाँहरूको लागि प्रार्थना गर्नेछौँ। भने प्रत्येक महिनाको पहिलो मङ्गलबार र अन्तिम शुक्रबार हामी यहाँहरूको नाउँमा यहाँहरूको परिवारले सुन्न सक्ने गरिकन सबै प्रार्थना आशिषहरू, प्रार्थना विषयहरू समेटिकन प्रार्थना गर्नेछौँ। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई अल गरिकन क्लिक गर्नुहोस्, ताकि हर समयको प्रार्थना तपाईँ र तपाईँको परिवारमा आउन सकेको होस्। आज धेरैजसो मानिसहरूको जीवनकाल सबै प्रकारका परीक्षा र कठिनाइहरूको सामना गर्दछन्। पारिवारिक द्वन्द्व होस्, कामको दबाब होस्, जीवनका बाटाहरू र विभिन्न पहाडहरू प्राय हामीलाई थाहा हुँदैन कि तिनीहरूसँग कसरी व्यवहार गर्ने, न त परमेश्वरलाई कसरी प्रार्थना गर्ने। हामी विशेष गरी प्रभु चाँडै फर्केर आउनुभएको होस्, हामीलाई उहाँको राज्यमा लैजानु भएको होस् र यी सबै पीडाहरूको अन्त्य गर्नुभएको होस् भनिकन हामी चाहन्छौँ। त्यसैले प्रभुले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, ए थाकेका र बोझले दबिएका मानिसहरू हो, तिमीहरू म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। मण्डली विश्वासी मित्रहरू, हामीलाई जतिजनाले सब्सक्राइब गर्नुभएको छ सबै सब्सक्राइबर मित्रहरूको लागि पनि निरन्तर निरन्तर रूपमा हाम्रो प्रार्थना छ। अनि जतिजना नयाँ हुनुहुन्छ यहाँहरूको लागि पनि हाम्रो निरन्तर प्रार्थना छ। वाट्सएपमा हामीलाई धेरै मित्रहरूले प्रार्थना आशिषहरू पठाउनु भएको छ, प्रार्थना विषयहरू लेखी पठाउनु भएको छ। हामी हर समय प्रार्थनामा लागिरहेका छौँ। तपाईँहरू पनि हर समय प्रार्थनामा लाग्नुहोस् अनि परमेश्वरले तपाईँलाई दिन चाहनुभएको आशिष प्राप्त गर्नबाट टाढा नजानुहोस्। त्यसकारणले आज हामी चाहिँ तपाईँको लागि प्रार्थना गर्नेछौँ। आज तपाईँ यो प्रार्थनामा सहभागी हुनुहोस् अनि यो प्रार्थना सुनिसकेपछि तपाईँ फेरि पनि भन्नुहोस्, प्रभु येशूको नाउँमा आमेन। अनि कमेन्ट गर्न भने नबिर्सिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँको आफन्तहरू देश विदेशमा कहीँ हुनुहुन्छ अथवा तपाईँको परिवारमा कोही बिरामीहरू हुनुहुन्छ भने उहाँहरूको लागि प्रार्थना गर्नुहोस्, प्रार्थना विषयहरू राख्नुहोस् अनि सबैजनाले घुँडा टेक्नुहोस्। यो समय प्रभुलाई दिउँ। आउनुहोस्, आज प्रार्थना गर्नेछौँ। वर्षौँदेखिको रोगलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हकार्दछौँ। सैतानको आतंक सिरदेखि पाउसम्मका सम्पूर्ण रोगहरूलाई निको पार्दछौँ। प्रभुलाई धन्यवाद चढाउँदछौँ। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता, म प्रभु येशू तपाईँको नाउँमा तपाईँको सामु आउँदछु। Jesus, thank you my Lord Jesus. मेरो जीवनका सबै बोझ सबजनालाई घोषणा गर्नुहोस्। हे प्रभुजी, यो समय यिनले प्रार्थना सुनिराख्नु भएको छ। यो प्रार्थना सुन्दै गर्नुभएको मानिसहरूको सबै बोझ, डर, चिन्ता, पाप र बन्धनहरू तपाईँको चरणमा राख्दछु। हे प्रभु, यहाँलाई हरेक प्रकारको दुष्टता, प्रलोभन, निराशा भएर सतावटबाट छुटकारा दिनुहोस्। In the name of Jesus Christ. रिबा माराकाबा एखा रबलाबा सान्दा रबलाबा खेर लेबे। Fire the Lord, fire the Lord, fire the Lord, fire the Lord. Jesus Christ, Jesus Christ, Jesus Christ. In the name of Jesus, fire, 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 fire. Blessing, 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 glory, my Lord Jesus. Sabalaba, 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 sabalaba. Blessing, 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 blessing. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. हे मेरो परमेश्वर, यिनको हृदय, मन र आत्मालाई तपाईँको पवित्र आत्माले भरिदिनुहोस्। ज्यू प्रभु, यो समय यिनको परिवारमा तपाईँको उपस्थिति दिनुहोस्। ज्यू प्रभु, यिनको परिवारमा तपाईँको पवित्र आत्माले भरिदिनुहोस्। हे परमेश्वर, आउनुहोस् प्रभुजी त्यो वैभवबाट, आउनुहोस् येशू त्यो सिंहासनबाट, आउनुहोस् प्रभुजी त्यो महिमाबाट, आउनुहोस् प्रभुजी त्यो अनुग्रहबाट, आउनुहोस् प्रभुजी त्यो महिमाको सिंहासनबाट। पवित्र आत्माले यिनलाई भर्नलाई, पवित्र आत्माले यिनलाई अनुग्रह गर्नलाई, पवित्र आत्माको शक्तिद्वारा वर्षौँदेखिको रोगहरूलाई, hallelujah, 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 hallelujah. Holy Spirit, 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 Jesus Christ. म तपाईँ परमेश्वरमा विश्वास गर्दछु। हे प्रभुजी, आज यिनको जीवनमा वर्षौँदेखिको रोग छ। हे परमेश्वर, आज यिनको जीवनमा अन्धकार छ। तपाईँको ज्योति चम्काउनुहोस्। यो लाफा परमेश्वर, Holy Spirit, light the Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Prabhuji, give in the revelation. Yes God Jesus. Yeshu तपाईँको नामको प्रकाश दिनुहोस्। यिनको जीवनमा तपाईँको नामको प्रकाश दिनुहोस्। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. यिनको शरीरमा वर्षौँदेखिको कमजोरी रोगलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा शक्ति प्रकटताको घोषणा गर्दछु। ओ प्रभुजी, पावर दिनुहोस्। Power the Lord, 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 power the Lord. Holy Spirit, Jesus. Shikhar रिबा माराकबा इखर रबलबा सान्दा रबलबा खेर लेबे। Blessing glory. आज यिनको शरीरमा प्रभुजी वर्षौँदेखि लुकेर बसेको रोगलाई, वर्षौँदेखि लुकेर बसेको अन्धकारको समस्यालाई, वर्षौंदेखिको यिनको जीवनको सम्पूर्ण रोगहरूलाई येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा त्यो सबै समस्याहरू हटिजा। हे परमेश्वर, hallelujah, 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 hallelujah. Jesus Christ, Jesus Christ, Jesus, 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 Jesus. Hallelujah, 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 hallelujah. प्रभुजी, तपाईँ प्रभु येशूको बहुमूल्य रगतद्वारा यिनलाई शुद्ध पार्नुहोस् प्रभुजी, सुरक्षित राख्नुहोस् मेरो यहोवा राफा परमेश्वर। यिनको परिवारमा प्रभुजी, यिनको जीवनमा प्रभुजी तपाईँको संरक्षण राख्नुहोस् यहोवा राफा परमेश्वर। तपाईँ सत्यको मार्गमा हिँड्नलाई, विश्वासमा दृढ रहनलाई र तपाईँको इच्छा पुरा गर्नलाई तपाईँ परमेश्वरले सहायता राखिदिनुहोस् प्रभुजी। Holy Spirit, Jesus, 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 Jesus. सबलबा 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 सबलबा। Blessing glory my Lord Jesus Christ, Holy Spirit. Sikha ribalaba, sikha ribalaba, sikha ribalaba. Holy Spirit, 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 Holy Spirit. प्रभुजी, म विश्वास गर्दछु कि तपाईँ परमेश्वर आज मेरो र यिनको जीवनमा उद्धारकर्ता हुनुहुन्छ। हालेलुया। तपाईँले मलाई सबैमा धन्यवाद दिनलाई सहायता गर्नुभएको छ। यिनको परिवारले तपाईँलाई धन्यवाद दियोस् प्रभुजी। म बताउन सक्दछु प्रभुजी, आज तपाईँको शान्ति, आनन्द र छुटकारा यिनको परिवारले ग्रहण गरेको छ। यो प्रार्थना सुन्नुभएको छोरालाई, छोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। Thank you Lord Jesus Christ. Hallelujah. ओ प्रभुजी, तपाईँको वचनलाई दाबी गर्दछु प्रभुजी। यूहन्नाको पुस्तक 8 अध्यायलाई यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्नुभयो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। Hallelujah, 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 hallelujah. वर्षौँदेखिको यिनको रोगबाट प्रभुजी आज तपाईँले चङ्गाई गराएर, चङ्गाईको शक्तिले, चङ्गाईको स्पर्शले यिनलाई तपाईँ परमेश्वरले स्वस्थ राख्नुहोस्। Thank you my Lord Jesus. हे सर्वोच्चका परमेश्वर, हे शक्तिको परमेश्वर, हे शक्तिको परमेश्वर, हे शक्तिको परमेश्वर, हे चङ्गाईका राजा यहोवा राफा परमेश्वर, हे छुटकाराको अभिषेक तपाईँमा छ, शक्तिको अभिषेक तपाईँमा छ, आशिष र अनुग्रहको अभिषेक तपाईँमा छ। Blessing my Lord Jesus. प्रभुजी, म मेरो घुँडा टेक्दछु अनि तपाईँको समीपमा आउँदछु प्रभुजी। आज यिनलाई यिनको जीवनमा जुन किसिमले वर्षौँदेखिको रोगलाई चङ्गाईको आशिष बोल्न चाहन्छु। जतिले यो प्रार्थना सुनिराख्नु भएको छ, हे प्रेमी स्वर्गीय पिता, पुत्र, मेरो अब्बा पिता यहोवा राफा, मेरो लहु तपाईँ परमेश्वरलाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रभुजी आज तपाईँ परमेश्वरले यिनलाई चङ्गाई र छुटकारा दिनुहोस्, आशा दिनुहोस् परमेश्वर, निराशा होइन। बल दिनुहोस् प्रभुजी, कमजोरी होइन परमेश्वर। तपाईँ आशा दिनुहुने परमेश्वर हुनुहुन्छ। म विश्वास गर्दछु प्रभु, प्रभु वर्षौँदेखि रहेको रोग, कमजोरी र पीडा तपाईँ जान्नुहुँदछ प्रभुजी। आज यिनको जीवनबाट वर्षौँदेखि रहेको रोग, कमजोरी र पीडालाई तपाईँ जान्नुहोस्। आज म तपाईँको कृपा र चङ्गाईको स्पर्श माग्दछु। Thank you my Lord Jesus Christ. आज म चङ्गाई र छुटकाराको स्पर्श माग्दछु प्रभुजी। यिनको शरीरका प्रत्येक अङ्ग, प्रत्येक कोष, प्रत्येक प्रणालीमा तपाईँको चङ्गाईको शक्ति प्रवाहित होस् प्रभुजी। म तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष माग्दछु। हे येशू, तपाईँले रोगीहरूलाई निको पार्नुभयो, आज पनि तपाईँ उही परमेश्वर हुनुहुन्छ प्रभुजी। मेरो पीडा तपाईँ परमेश्वरले बुझ्नुभयो, आज यिनको पीडा तपाईँ परमेश्वरले बुझ्नुहोस् प्रभुजी।
यिनको शिरमा, यिनको पाउमा, यिनको शरीरका विभिन्न अङ्गहरूमा, यिनको शरीरका विभिन्न अङ्गका कोषहरूमा प्रभुजी आज वर्षौँदेखि लुकेको समस्या, वर्षौँदेखिले सताइराखेको रोग, यहोवा राफा परमेश्वर तपाईँ परमेश्वरले हटाइदिनुहोस्। Blessing glory my Lord Jesus. आजदेखि यिनको शरीर कमजोरी होइन, यिनको शरीर बलियो बनाइदिनुहोस् प्रभुजी। यिनको मनलाई शान्ति दिनुहोस्, निराशाको ठाउँमा आशा दिनुहोस् प्रभुजी, कमजोरीको ठाउँमा शक्ति दिनुहोस् प्रभुजी, रोगको ठाउँमा स्वास्थ्य प्रदान गर्नुहोस् यहोवा राफा परमेश्वर। Thank you my Lord Jesus. यिनको शरीरको रोग येशू तपाईँको नाउँमा समुद्रको गहिराईमा भाँसिएको छ। Hallelujah, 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 hallelujah. प्रभुजी म तपाईँमाथि भरोसा राख्दछु, तपाईँको इच्छा अनुसार कार्य हुनेछ प्रभुजी। तपाईँको इच्छाले गर्नुभएको काममा म विश्वास गर्दछु। ओ परमेश्वर, यिनलाई धैर्यका साथ विश्वास र साहस दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभुजी, आज तपाईँ परमेश्वरको वचनले भनेको छ, भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 2 र 3 ले भनेको छ प्रभुजी, हे मेरो प्राण परम प्रभुको स्तुति गर, उहाँले तेरा सबै रोगहरू निको पार्न हुनेछ। आमेन। Hallelujah, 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 hallelujah. वर्षौँदेखिको रोगी हो राफा परमेश्वर, भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 2 र 3 दाबी गर्न चाहन्छु। Blessing glory my Lord Jesus Christ. Holy Spirit, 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 in the name of Jesus Christ. प्रभुजी म तपाईँ परमेश्वरसँग यो शक्ति मागेको छु। जतिजना रोगी बिरामीले यो प्रार्थना सुन्नुभएको छ, सबैको वर्षौँदेखिको रोगलाई यसै समय येशूको नाममा हटिजा र त कहिल्यै फर्किएर आउन पाउने छैनस्। उनै येशूको नाउँमा यिनको शरीरमा रोग हटिसकेको घोषणा गर्दछु, चङ्गाई आइसकेको घोषणा गर्दछु। प्रभुजी यिनको आँखा दुख्ने, यिनको कान दुख्ने, यिनको टाउको दुख्ने, यिनको हातखुट्टा दुख्ने, हातखुट्टाको समस्या, शिरको समस्या, मुटु कलेजाको समस्या, पेटको समस्या, प्रभुजी शरीरका समस्या, हातखुट्टाको समस्या येशूको नाउँमा हकार्दछु। तपाईँ परमेश्वरले वर्षौँदेखिको रोगलाई निको पार्नुहोस्। प्रभुजी म तपाईँलाई धन्यवाद चढाउँदछु। ओ प्रभुजी, आज यो समय प्रार्थना सुनिराख्नु भएको व्यक्तिलाई सैतानको आतङ्कबाट छुटकाराको लागि प्रार्थना बोल्दछु। परमेश्वर बुवा, तपाईँ परमेश्वरले त्यो वैभवबाट, त्यो शक्ति, त्यो प्रदान, त्यो आशिषद्वारा जसरी स्वर्गबाट सैतान निकालिएको छ, त्यसरी आज यिनको जीवनबाट सैतानको आतंक निकालिएको शक्ति माग्दछु। होली स्पिरिट प्रभुजी, न त हाम्रो सैतानसँग कुनै सम्झौता छ, न हाम्रो सैतानसँग कुनै सम्झौता छ, न हाम्रो सैतानसँग कुनै ठाउँको बातचित छ, मात्रै हामीले सैतानलाई येशूको नाउँमा निकाल्न चाहन्छौँ। परमेश्वर, यो समय जतिजनाले प्रार्थना सुन्नुभएको छ प्रभुजी, यिनको जीवनमा सैतानको आतंकलाई यस समय हकार्दछौँ। Blessing glory my Lord Jesus Christ. Holy Spirit, पवित्र आत्माको आगोको छुवाइको महसुस गर्दछु। प्रभुजी तपाईँको आगो पठाउनुहोस्। ओ प्रभुजी, fire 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 सबलब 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 सबलब। सैतानको आतंक येशूको नाममा हटिजा। यस स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा, हे परमेश्वरका पुत्र ख्रीष्ट येशूको नाउँमा तपाईँ परमेश्वरमा घुँडा टेकिकन प्रार्थना गरेको छु। प्रभुजी, यो प्रार्थना सुन्नुभएको छोराछोरीमा तपाईँको नाउँद्वारा शैतानको आतङ्कलाई हकार्दछु। तपाईँको सामु आउँदछु, तपाईँको सामु आउँदछु परमेश्वर। आज भएका गल्ती कमजोरलाई तपाईँ परमेश्वरको सामुन्ने राख्दछु। हे परमेश्वर, प्रभुका हरेक दुष्ट प्रभाव, डर, प्रलोभनलाई, अन्धकारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु।
प्रभुजी, यिनलाई शैतानको डर, शैतानको प्रलोभन, शैतानको अन्धकारबाट बचाउनुहोस् परमेश्वर। ओ प्रभुजी, यिनको हृदय र यिनको मनलाई शान्ति र सत्यताले भरिदिनुहोस् परमेश्वर। प्रभुजी, असत्यताको बाटो दुष्ट शैतानले ल्याएको हुन्छ। शैतानको आतंक हटिजा, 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 हटिजा। Blessing, fire the Lord, healing touch my Lord Jesus, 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 Jesus, fire the Lord, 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 fire the Lord. Sabalaba, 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 sabalaba. Oh, Holy Spirit, yes, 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 yes. तपाईको जिउमा काँडाहरू फुल्छ, तपाईको शरीरमा काँडाहरू फुल्छ, तपाई बोल्न सक्नु हुँदैन। भन्नुहोस् येशूको नाउँमा शैतानको आतंक हटिजा। Hallelujah, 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 hallelujah. सबलबा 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 सबलबा। Fire, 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 fire. येशूको नाउँमा हटिजा। हे स्वर्गीय बुवा, म तपाईसँग यही प्रार्थना गर्दछु, पवित्र आत्माले यिनलाई बलियो बनाउनुहोस्। शैतानको कमजोरी साङ्लाहरूलाई टुटाएका छौँ, यिनलाई विश्वासमा बलियो रहनलाई शैतानको आतंकबाट छुटकारा दिनुहोस्। हालेलुया। ओ प्रभुजी, तपाईमाथि भरोसा राख्ने कोही पनि असफल हुने छैन। प्रभुजी, हामी तपाईमा विश्वासका साथ प्रार्थना गरेका छौँ। यो प्रार्थना सुन्ने छोराछोरीलाई तपाईँको नाउँमा राखेका छौँ। परमेश्वर, विश्वभरिबाट यो प्रार्थना जतिले सुन्नुभएको छ, यो प्रार्थनामा बल र शक्ति दिने तपाईँको छोराछोरीलाई, यो प्रार्थनामा विश्वास राख्ने तपाईँको छोराछोरीलाई प्रभुजी आउनुहोस्। शैतान हटिजा, हटिजा, यो शैतानको आतंक निस्किएर जा, शैतानको आतंक यस समय निस्किएर जा, शैतानको आतंक निस्किएर जा। हालेलुया। परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। Hallelujah, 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 hallelujah. Yes God. प्रभु येशू, तपाईँको वचनले बोलेको छ प्रभुजी, साँच्चैकै परमेश्वर तपाईँले बोल्नु भएको छ, परमेश्वरको अधीनमा बस। Hallelujah, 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 hallelujah. यो समय सबैजनालाई, यो समय सबैजनालाई, यो समय सबैजनालाई, यो समय सबैजनालाई परमेश्वरको अधीनमा बस्नलाई, परमेश्वरको शक्तिमा रहनलाई, परमेश्वरको वशमा बस्नलाई, परमेश्वरको वचन अनुसार बस्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबैजनाले शैतानको विरोध गर्नुहोस्। Hallelujah, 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 hallelujah. सबलबा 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 सबलबा। तालीहरू बजाउनुहोस्, ताली बजाउनुहोस्। येशूको नाउँमा, येशूको नाउँमा शैतानको आतंकलाई हकार्नुहोस्। ताली बजाउँदै शैतानको आतंकलाई हकार्नुहोस्। Hallelujah, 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 hallelujah. यस शैतानको आतंक, यो अन्धकारको आतंक, सिरदेखि पाउसम्मको आतंक, वर्षौंदेखिको रोगको आतंक, यहोवा राफा परमेश्वर, यहोवा राफा परमेश्वर, यहोवा राफा परमेश्वर, यहोवा राफा परमेश्वर, यहोवा राफा परमेश्वर। ओ प्रभुजी, प्रभुजी, जब तपाईँ परमेश्वरमाथि भरोसा राख्दछु, तपाईँको जीवनमा, तपाईँको विजयमा, तपाईँको सत्यतामा, तपाईँको धार्मिकतामा आनन्दित हुन्छु प्रभुजी। मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। हे परमेश्वर, आज यो वर्षौँदेखिका रोगी बिरामीको लागि प्रभुजी म घुँडा टेकिकन पश्चाताप गरेको छु। हे परमेश्वर, आज सबै तपाईँको छोराछोरीमा तपाईँले सहायता गरिदिनुहोस्, तपाईँले भरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई आफ्नो दाहिने बाहुलीमा भर्नुहोस् प्रभुजी। तपाईँको आफ्नो दाहिने बाहुलीको सत्यतामा डोर्याइदिनुहोस् प्रभुजी। हे परमेश्वर, यो प्रार्थना जतिजनाले सुन्दा सुन्दै हामी छुटकारा र चङ्गाईको शक्ति बोल्दछौँ प्रभुजी। यो प्रार्थना जतिले सुन्न पाउनु भएको छैन प्रभुजी, आज उहाँलाई यो प्रार्थना दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुभएको छ। आज यही प्रार्थनाद्वारा तपाईँको छोराछोरीलाई निको पार्नुहोस् प्रभुजी। हे परमेश्वर, यो प्रार्थनाद्वारा तपाईँको नाउँमा, तपाईँको शक्तिमा, तपाईँको अनुग्रहमा, तपाईँको सामर्थ्यमा, तपाईँको रगतमा, तपाईँको बलिदानमा, तपाईँको क्रुसको फेदमा यो सबै कुराहरूलाई बर्षौ देखिको रोग, सैतानको आतंक, सिरदेखी पाउसम्मका शरीरका रोगका समस्याहरू येशू हामी तपाईँको नाउँमा राखेका छौँ। आज यो प्रार्थना सुन्दा सुन्दै तपाईँको छोरा छोरीलाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभुजी। मेरो यही अन्तर बिन्ती प्रार्थना सहित आशिष अनुग्रह माग्दछु प्रभु येशूको नाउँमा, आमेन।